ओहायो गोजाइमास मिनासान, हजुरहरूलाई स्वागत छ जापानिज ल्याङ्ग्वेज क्रिएसनमा। आज चाहिँ हामी मोस्ट इम्पोर्टेन्ट 100वटा भोकाबुलरीहरू हेर्नेछौँ। हजुरहरूलाई मन परे लाइक, सेयर र सब्सक्राइब गरेर साथ दिनुहोला है त साथीहरू। अब हामी टपिकतिर जाउँ। ओहायो गोजाइमास, ओहायो गोजाइमास भनेको नमस्कार, शुभ बिहानी। ओहायो गोजाइमास हुन्छ, शुभ बिहानी पनि हुन्छ है साथीहरू, गुड मर्निङ। ओहायो गोजाइमास, ओहायो गोजाइमास, ओहायो गोजाइमास भनेको शुभ बिहानी। कोनिचिवा, कोनिचिवा भनेको दिउँसोको नमस्कार है साथीहरू। यो चाहिँ आइसियाचुहरूभित्र पर्छ जुन कोनिचिवा, कोनिचिवा भनेको दिउँसोको नमस्कारलाई कोनिचिवा भन्छ है साथीहरू। कोनिचिवा, कोनिचिवा अलि धेरै भन्ने। आरिगातो गोजाइमास, आरिगातो गोजाइमास भनेको धन्यवाद भन्दा आरिगातो गोजाइमास भन्ने है साथीहरू। कसैले केही सहयोग गर्दा अथवा केही गर्दाखेरि आरिगातो गोजाइमास भन्ने है त साथीहरू। अनि आरिगातो गोजाइमासको फेरि रिप्लाई दिँदाखेरि दौइतासी मासिते है साथीहरू, दौइतासी मासिते, दौइतासी मासिते भनेको चाहिँ आरिगातो गोजाइमासको प्रत्युत्तर हुन्छ है साथीहरू। दौइतासी मासिते भन्ने। इरासेमासे भनेको स्वागत छ कस्टमरहरू अथवा कुनै पाहुनालाई इरासेमासे भनेर अलिकति मुस्कान दिएर इरासेमासे भनेर welcome गर्नुपर्दछ है साथीहरू। इरासेमासे भनेको चाहिँ स्वागत छ भन्ने। ओमेदत्तो गोजाइमास, ओमेदत्तो गोजाइमास भनेको नि बधाई छ, बधाई छ भन्दा कसैलाई कुनै कुराहरूले एचिभ गर्दाखेरि ओमेदत्तो गोजाइमास भनेर भन्ने है साथीहरू, ओमेदत्तो गोजाइमास। सुमिमासेन, सुमिमासेन भनेको माफ गर्नुहोला भन्दा सुमिमासेन भन्ने है साथीहरू, सुमिमासेन, सुमिमासेन। माता आइमास्यौ, माता आइमास्यौका भनेको फेरि भेटौँला, माता आइमास्यौ भनेको फेरि भेटौँला, माता आइमास्यौका भन्ने नि हुन्छ, माता आइमास्यौ। सिचुरेसीमास, सिचुरेसीमास भनेको एक्सक्युज मी, सिचुरेसीमास भनेको एक्सक्युज मी भनेर भन्दा सिचुरेसीमास हुन्छ। गर्मी, गर्मीलाई चाहिँ आचुई भन्छ है साथीहरू, आचुई भनेको गर्मी। सामै, सामै भनेको चिसो है साथीहरू, सामै, सामै भनेको चिसो, चिसोलाई चाहिँ सामै भन्छ है साथीहरू। छुँदा चिसोलाई चाहिँ चुमेताई, चुमेताई भनेको चाहिँ छुँदा चिसोलाई चुमेताई भनिन्छ है साथीहरू। नागाई, नागाई भनेको लामो, नागाई, नागाई भनेको चाहिँ अलि लामो है साथीहरू। मिजिखाई, मिजिखाई भनेको चाहिँ छोटो, मिजिखाई अलि छोटोलाई चाहिँ मिजिखाई भन्छ है साथीहरू। सिजुखा ना, ना एडजेक्टिभ है यो चाहिँ साथीहरू। सिजुखा भनेको, सिजुखा भनेको शान्त। निगियाखा, निगियाखा भनेको भिडभाड, निगियाखा ना, ना एडजेक्टिभ हो। किरेई, किरेई भनेको सुन्दर, किरेई, किरेई भनेको सुन्दर। कितानाई, कितानाई भनेको फोहोर हुनु, फोहोर हुनुलाई कितानाई भनिन्छ है साथीहरू। सुकी, सुकी, सुकी ना एडजेक्टिभ है, मन पर्नेलाई सुकी भन्छ। मन नपर्नुलाई किराई, किराइना, किराइना ना एडजेक्टिभ हो। गेन्की ना भनेको, गेन्की ना भनेको स्वास्थ्य, गेन्की ना, ना एडजेक्टिभ हो। बेउकी, बेउकी बिरामी, बेउकी बिरामी भनिन्छ, ना एडजेक्टिभ हो। ताइसेचु ना, ताइसेचु भनेको महत्त्वपूर्ण है साथीहरू, ताइसेचु, ताइसेचु भनेको महत्त्वपूर्ण। सिन्सेचु, सिन्सेचु भनेको दयालु, सिन्सेचु भनेको दयालु, ना एडजेक्टिभ है साथीहरू यो पनि। आबुनाइ, आबुनाइ भनेको डेन्जर है, खतरालाई आबुनाइ भनिन्छ। ओसोरुसी, ओसोरुसी भनेको, ओसोरुसी भनेको डरलाग्दो है, यो पनि डरलाग्दो हो। सुबारासी, सुबारासी भनेको अनौठो है साथीहरू, सुबारासी, सुबारासी भनेको अनौठो। आसोबिमास, आसोबिमास भनेको बोल्छु, बोल्छुलाई आसोबिमास भनिन्छ, आसोबिमास। आइमास, आइमास भनेको भेट्छु, कसै साथीहरू तोमोदाची नि आइमास भन्छ साथीसँग भेट्नुलाई। इकिमास, इकिमास भनेको जान्छु है साथीहरू, इकिमास, इकिमास भनेको जान्छु, इकिमास भनेको जान्छु। किमास, किमास भनेको आउनु, आउनुलाई किमास भनिन्छ है साथीहरू, किमास। खाकिमास भनेको लेख्नु, केही कुराहरू तेगामीहरू लेख्नुलाई खाकिमास भनिन्छ। जस्तै रिन्गो, रिन्गो भनेको चाहिँ स्याउ है साथीहरू, यो चाहिँ कुदामनोहरू पर्छ, रिन्गो भनेको स्याउ। मिखान, मिखान भनेको सुन्तला है साथीहरू, मिखान। बानाना, बानाना भनेको केरा है साथीहरू, बानाना भन्छ केरालाई। आँपलाई माङ्गो, माङ्गो भन्छ है, आँपलाई माङ्गो।
अङ्गुरलाई बुदौ, बुदौ भनेको अङ्गुर है साथीहरू। जाकुरो, जाकुरो भनेको चाहिँ अनार, जाकुरो, जाकुरो भनेको चाहिँ अनार है। पापाया, पापाया भनेको चाहिँ मेवा, मेवालाई चाहिँ पापाया भनिन्छ। उचुकुसी, उचुकुसी भनेको चाहिँ सुन्दर है साथीहरू, उचुकुसी सुन्दर। ओकी, ओकी भनेको ठुलो है साथी, ओकी भनेको ठुलो तर ना एडजेक्टिभ हो। चिसाई, चिसाई भनेको सानो, ई एडजेक्टिभ हो यो चिसाई। आतारासी, आतारासी भनेको नयाँ, नयाँलाई आतारासी भन्छ, यो पनि ई एडजेक्टिभ हो। फुरुई, फुरुई भनेको पुरानो है साथीहरू, फुरुई पुरानोलाई फुरुई भनिन्छ। इई भनेको राम्रो है, इई भनेको राम्रो, इई भन्छ राम्रो है साथीहरू। वारुई, वारुई भनेको नराम्रो, नराम्रोलाई चाहिँ वारुई भनिन्छ है साथीहरू, वारुई नराम्रो। मुजुखासी, मुजुखासी भनेको गाह्रो, हार्डलाई मुजुखासी भनिन्छ है साथीहरू। यासासी, यासासी भनेको सजिलो, सजिलोलाई चाहिँ यासासी भनिन्छ। कुनै पनि काम गर्न सजिलोलाई यासासी भन्छ। दाका, दाका भनेको मूर्ख है साथीहरू, मूर्खलाई चाहिँ दाका भनिन्छ है। खासीकोई, खासीकोई भनेको चलाख, चलाखलाई खासीकोई भनिन्छ है साथीहरू। कुराई, कुराई भनेको अँध्यारो है साथीहरू, डार्कलाई कुराई भनिन्छ है साथीहरू। चुयै, चुयै भनेको बलियो है साथीहरू, स्ट्रङ हुनु, बलियो हुनुलाई चुयै भनिन्छ है साथीहरू, चुयै। यावाई, यावाई भनेको कमजोर है साथीहरू, कमजोरलाई चाहिँ यावाई, जस्तै जान्ने नजान्ने भन्दाखेरि यस्तो हुनसक्छ। फुकाई, फुकाई भनेको गहिरो, गहिरोलाई चाहिँ फुकाई भनिन्छ है साथीहरू, फुकाई गहिरो, गहिरोलाई चाहिँ फुकाई। तोई, तोई भनेको टाढा, जस्तै कुनै कुरा टाढा छ भने टाढा भन्नुपर्दा तोई भनिन्छ है साथीहरू, तोई। चिखाई, चिखाई भनेको नजिक है साथीहरू, नजिकलाई चाहिँ चिखाई भनिन्छ है साथीहरू। नेमोई भनेको निन्द्रा लाग्दो, निन्द्रा लाग्नुलाई चाहिँ नेमोई भनिन्छ है साथीहरू, नेमोई भनेको निन्द्रा लाग्दो। खानासी, खानासी भनेको निराश, निराश हुनेलाई चाहिँ खानासी भनिन्छ है साथीहरू। तानोसी, तानोसी भनेको रमाइलो, एकदमै रमाइलो फिल हुन्छ नि तानोसी हुन्छ है साथीहरू। आमाई, आमाई भनेको चाहिँ गुलियो, जस्तै गुलियो चिजहरूलाई चाहिँ आमाई भनिन्छ। निगाई, निगाई, निगाई भनेको तितो, तितोलाई निगाई भनिन्छ। सिबुई, सिबुई भनेको टर्रो है साथीहरू, टर्रो स्वादलाई चाहिँ सिबुई भनिन्छ। खाराई भनेको पिरो है साथीहरू, खाराई, खाराई भनेको पिरो। ओई भनेको ठुलो, ओई भनेको ठुलो है साथीहरू, ठुलो ओई भनिन्छ। सुगोसी भनेको थोरै, सुगोसी भनेको थोरै है साथीहरू। कुरुई, कुरुई भनेको कालो है साथीहरू, कुरुई भनेको कालो कलर, कालोलाई कुरुई भनिन्छ। सिरुई, सिरुई भनेको सेतो, सिरुई, सिरुई भनेको सेतो। वाखाई, वाखाई भनेको रातो, रातोलाई वाखाई भनिन्छ है साथीहरू। निलोलाई आओई, आओई भनेको निलो है साथीहरू, आओई निलो। किरुई, किरुई भनेको पहेँलो, पहेँलोलाई किरुई है साथीहरू, किरुई। मिदोरी, मिदोरी भनेको हरियो, हरियोलाई चाहिँ मिदोरी भनिन्छ है साथीहरू, मिदोरी। च्याइरो, च्याइरो भनेको चाहिँ खैरो है साथीहरू, च्याइरो, च्याइरो भनेको चाहिँ खैरो। पिन्कु, पिन्कु भनेको चाहिँ पिङ्क है साथीहरू, पिङ्क कलरलाई पिन्कु भन्छ। मानाबिमास, मानाबिमास भनेको अध्ययन गर्छु, अध्ययन गर्नलाई मानाबिमास भनिन्छ है साथीहरू, मानाबिमास। ताबेमास, ताबेमास भनेको खानु, ताबेमास, ताबेमास भनेको खानु, खानुलाई ताबेमास भनिन्छ। खाएरिमास, खाएरिमास भनेको फर्कनु है साथीहरू, कतै गएर फर्कनुलाई खाएरिमास भनिन्छ। हानासिमास, हानासिमास भनेको कुरा गर्नु है साथीहरू, यो भर्बहरू हुन्। हानासिमास भनेको कुरा गर्नु, हानासिमास। ओकिमास, ओकिमास भनेको उठ्नु है साथीहरू, ओकिमासलाई उठ्नु है साथीहरू। नेमास, नेमास भनेको सुत्नु, सुत्नुलाई नेमास भनिन्छ है साथीहरू। मोमो, मोमो भनेको आरु, यो चाहिँ कुदामनहरू को नाम हो। मोमो भनेको आरु। सुइखा, सुइखा भनेको खरबुजा है साथीहरू। सुइखा, सुइखा भनेको खरबुजा। ओखरलाई कुरुमी, कुरुमी भनेको ओखर, ओखरलाई कुरुमी भनिन्छ है साथीहरू। रेमोन, रेमोन भनेको कागती, कागतीलाई रेमोन भनिन्छ है साथीहरू, रेमोन। लिचीलाई राइची, राइची भनेको लिची है साथीहरू, राइची भनेको लिची, लिचीलाई राइची भनिन्छ। गुवाबा, गुवाबा भनेको अम्बा, अम्बालाई चाहिँ गुवाबा भनिन्छ है साथीहरू, गुवाबा भनेको अम्बा। बारा, बारा भनेको गुलाब, बारा गुलाबको फुललाई चाहिँ बारा भनिन्छ है साथीहरू। निन्निकु, निन्निकु भनेको लसुन, निन्निकु भनेको लसुन है साथीहरू। निन्जिन भनेको गाजर, निन्जिन भनेको गाजर है साथीहरू, निन्जिन, निन्जिन भनेको गाजर। नासु भनेको भान्टा, नासु भनेको भान्टा है साथीहरू, नासु भनेको भान्टा। क्याबेचु भनेको बन्दाकोपी, बन्दाकोपीलाई क्याबेचु भनिन्छ। क्युरी, क्युरी भनेको काँक्रो, क्युरी, क्युरी भनेको काँक्रो। निगारुई, निगारुई भनेको तिते करेला है साथीहरू, तिते करेला निगारुई भनिन्छ। काबोच्या, काबोच्या भनेको फर्सी है साथीहरू, काबोच्या, काबोच्या भनेको चाहिँ फर्सी है साथीहरू। तामानेगी, तामानेगी भनेको चाहिँ प्याज है साथीहरू, तामानेगी, तामानेगी भनेको प्याज। ज्यागाइमो, ज्यागाइमो भनेको चाहिँ आलु है साथीहरू, ज्यागाइमो भन्छ है आलुलाई चाहिँ साथीहरू, ज्यागाइमो। तोमाटो, टोमाटो भनेको चाहिँ गोलभेडा है साथीहरू, टोमाटो, टोमाटो भनेको गोलभेडा। मोसी मोसी, मोसी मोसी भनेको हेलो भनेर कसैको फोन उठाउँदाखेरि हेलो भन्दाखेरि मोसी मोसी भन्ने। सुमेमासेन भनेको माफ गर्नुहोला भन्दाखेरि सुमेमासेन भनिन्छ, यो सुमेमासेनको युज गरिन्छ। उची, उची भनेको घर, उये भनेको नि घर हुन्छ, तर उची मात्र राखेँ मैले यहाँ, उची भनेको घर। खावा, खावा भनेको नदी, खावा भनेको नदी है साथीहरू, नदीलाई चाहिँ खावा भनिन्छ। मिन्नासान दोमो आरिगातो गोजाइमास। हजुरहरू सम्पूर्णलाई एकदमै धन्यवाद। यो फेरि पनि दोहोऱ्याएर पढ्नु होला, ठुलो स्वर निकालेर एकदमै। ज्यामाता आइमास्योका मिनासान